नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय मेरा दर्शकहरूको लागि धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु तपाईँहरूको युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानलमा। पक्कै पनि साथीहरू हेरेर दर्शक साथीहरूले मलाई फिडब्याक दिइसक्नु भएको अवस्था छ र तपाईँले केही दिन अगाडि एउटा पोडकास्टमा पनि मेरो अन्तर्वार्ता हेर्नुभएको छ र फिडब्याकहरू अहिले पनि आइ नै रहेका छन्। सविता आचार्यले बोलेका केही न केही बाणीहरू महत्त्वपूर्ण नै हुन्छन् र मैले तिनै कुरालाई मनन गरेँ र चिन्तन गरेँ र फलो पनि गर्दैछु भनेर धेरैजनाले भन्नुभएको छ भने एउटै टिकटकमा 5 लाखभन्दा बढी, लगभग 6 लाखले चाहिँ 2 दिनको पिरियडमा चाहिँ हेर्नुभएको अवस्था छ र हेर्ने क्रम जारी नै छ साथीहरू। टिकटकमा भने अरू 3-4 लाख सम्म गएको छ भनेको मन पराएर नै हेरिदिनु भएको हो र टिकटकमा दिनुभएको छ र बिना सो कार्यक्रम भनेर युट्युबमा छ, त्यसमा चाहिँ 1 घन्टा 25-27 मिनट कतिसम्मको छ, पुरापुरी हेरिदिनु हुन म विनम्र अनुरोध गर्न पनि चाहन्छु। र विशेष कसैको नाम लिएर कसैको मेन्सन गर्ने मेरो कहिल्यै पनि बानी होइन, कहिल्यै मैले मेन्सन गरेको पनि छैन। राजनीतिक दलका नेता नेतिनीहरूको बारेमा बोल्नै परेर बाध्यताले मात्रै हो, मलाई कसैको नाम लिएर म चर्चामा आएको पनि होइन, कसैको कुराले म चर्चामा आएको पनि होइन, कसैले बोल भनेर बोल्न लगाएर पनि म आएको होइन। म आजभन्दा 25-27 वर्ष अगाडिदेखि नै चर्चामा थिएँ। जसले मलाई त्यो बेलादेखि चिन्नुभएको छ भने मलाई जरुर छैन कि कसैले मलाई चिन्छ कि मलाई चिन्दैन कि भन्ने पनि मलाई केही छैन, चिन्छ कि भन्ने चाहिँ डर छ साथीहरू। त्यसैले चिन्छ कि भन्ने डर हुँदाहुँदै पनि मनमा धेरै कुराहरू खेलिरहन्छन्। भविष्यवाणीका कुराहरू यस्तो हुन्छ कि यो महत्त्वपूर्ण नै हुन्छ। म लामो समयपछि भविष्यवाणीमा यो भिडियो लिएर आउँदैछु। मैले राम्रोसँग आफैले बनाएर बस्न पाएको थिइनँ। आज मेरो चाहिँ तेस्रो दिन, त्यसमा पनि मैले कतिपय कुरा बोल्न मात्रै आइरहेको अवस्था छ, हेर्न नमिल्ने हो। भोलिदेखि चाहिँ चोखिने मात्रै भएको हुनाले पर्सिदेखि निरन्तर तपाईँहरूलाई जानकारी दिइ नै हाल्छु र हेर्ने भेट्नेहरूलाई भेटिहाल्छु साथीहरू। फोनमा होल्ड गरेर बस्नुभएका हङकङबाट, युकेबाट धेरैजना हुनुहुन्छ, अस्ट्रेलियाबाट 2 जना हुनुहुन्छ। हेराउन चाहनेहरूले आफ्नो इच्छा जाहेर गर्न सक्नुहुनेछ। कसैलाई कर काप के पनि छैन, विश्वास लाग्ने आउन सक्नुभयो, नलाग्ने आउनु जरुरी पनि छैन। अर्को कुरा, सुरुमै यति चार्ज यस्तो भेटी यति लाग्छ भन्ने नै हो, विश्वास लागे गर्ने, नलागे चुप्प लाएर बस्ने। विश्वास हुनेले लाखौँ खर्च गरेर धामी झाँक्रीलाई पैसा बुझाएकै छन् भनेपछि अब 200-400 बुझाउन नसक्नेहरू पनि छन् यहाँ। र अमेरिका, क्यानाडा, अस्ट्रेलिया जस्तो देशहरूमा, युरोपहरूमा अरबौँ लगानी गर्छन्, अरबौँ लगानी गरेर घर जग्गा जमिन जोड्छन्। मलाई तुरुन्तै फोन गर्छन्, तुरुन्त फोन गर्दा म नोकर जस्तो, मलाई तलब दिएर खटाएर राखेको एउटा खेतालो जस्तो गरिकन मलाई फोन गरेर लौ मेरो हेरिदिनु पर्यो, हेरिदिनुहोस् त भन्छन्। त्यसैले मेरो चार्ज छ, त्यत्तिकै म हेर्दिनँ भनेर पटक पटक भन्ने गर्छु। 15 वर्ष 17 वर्षदेखि नै चार्ज छ। एउटा चार्जलाई सीमित गरेर मान्छेहरूले सिस्टम भेटी पठाएर हेराउने गर्नुहुन्छ। एकजनाले भेटी पठायो $100 अथवा $150 भने पनि त्यसको परिवार वर्षौँसम्म हेराउन पाइन्छ साथीहरू। यो कुरा त तपाईँहरूलाई थाहा छँदै नै छ, भनिराख्नै पर्दैन। तर धामी झाँक्रीकोमा केही होइन छैन, तेल लाउँदा ठिक हुन्छ, फुक्दा ठिक हुन्छ, अनि ढ्याङ्ग्रो ठोक्दा ठिक हुन्छ भन्नेकोमा पनि नेपालबाटै 15-20 हजार, 5 हजारभन्दा माथि बुझाएका खबरहरू पनि हामीले देखेकै छौँ। यी कुरालाई ठिक पार्नलाई एकजना नानी जन्मिएकी छन्, सानी नानी बहिनी हुन्, छोरी त भन्न अलि मिल्दैन, नानी हुन्, 22 वर्ष कटेर बल्ल 23 वर्षकी नानी वेदिका केसी बहिनीलाई मैले यहीँबाट मिस गरेँ र बहिनीले उठाएका ती आवाजहरू, ती बोलीहरू ती मैले वर्षौँदेखि सविता आचार्यले उठाउँदै आएको हो र हो माताहरू बोल्नु हुने रहेछ भनेर आएको, मेरो देखेरै आएका हुन् धेरैहरू, मैले देखेकै छु, तपाईँहरूले देखेकै छ, भन्नै पर्दैन। म कहिले चर्चामा आएँ, म कहिलेदेखि हेर्दैछु, कहिलेदेखिको हो भन्ने कुरा त तपाईँले मेरो अनुहार हेरेर बताउनु भइसक्छ होला सायद कमेन्टमै। अर्को कुरा, धामी झाँक्रीहरूले भविष्यवाणी गर्दैन, धामीले भनेको फुक्ने हो। यहाँ त धामी झाँक्रीहरूलाई पनि पोडकास्ट लगायत राष्ट्रिय टेलिभिजनमा लगेर अन्तर्वार्ता दिलाएर हाँसोको पात्र बनाएको पनि धेरै देखिन्थ्यो। जस्तो भिडमा त बालेन्द्र शाह नै प्रधानमन्त्री हुन्छ भनेर त मैले पनि भन्न सक्छु।
रवि लामिछाने भनेर मैले पनि भन्न सक्छु। मैले त चुनावको विषय बोलेकी हुँ। 5 वर्ष जान गाह्रो छ, राम्रो हुँदैन, जनताले दुःख पाउनेछन्, यो चुनावतिर नलाग्नु होला, राज संस्था जसरी पनि फर्काउनुपर्छ, यो चुनाव हुनु हुँदैन भनेर मैले विरोध गर्दै आएको हो। त्यसैले म यो गणतन्त्र, यो संविधान, यो व्यवस्था अथवा चाहिँ यो सबै चिजको म विरोध गर्दै सदा झैँ सधैँ आइरहेको हुनाले मैले नबोलेको। मैले त्यति बोल्दाखेरि चाहिँ म राजा हुने रहेछु। मलाई तपाईँहरूको फेक राजा चाहिँदैन, ढोङ्गी राजा चाहिँदैन। म सत्य बोलेरै सत्य हुन्छु। जस्तो चुनाव भइहाल्यो यदि भने मैले तुलना गरेको थिएँ केपी ओली र बालेन्द्र शाह। प्रधानमन्त्री बन्दैमा थपना मात्रै भएर त भएन होला, काम पनि राम्रो गर्नु पर्यो होला। यति बेला 3 महिनामा पाउने धेरै कुराहरू, सुविधा सेवाहरू सबै नै कटौती भएका छन्, धेरै महँगीहरू बढेको छ। आजै 1 गते साउन 1 गतेबाट लागू हुने गरेर बिजुलीको बिल अब पूर्ण रूपमा बढेर आउनेछ 3%। जग्गा जमिन अब 2 करोडको घर बेच्नुभयो तपाईँले 2 करोडमा भने 20-22 लाख तपाईँले सरकारलाई तिर्नुपर्छ। त्यसमा 2-4 लाख तिर्दै हुनुहुन्थ्यो भने अब हेर्नुहोला 3 करोडमा बेचे 30-32 लाख तिर्नुपर्ने भयो। त्यो निकै राम्रो सुशासन हो, कमाउ धन्दाकै कुरा जस्तो लाग्छ। स्कुलमा 3%, खाद्यान्नमा त्यत्तिकै 3-5% भनेपछि सेयर कारोबारमा पनि अब खुत्रुकै नै हुने भए। ठिकै छ, तपाईँले तिरेको ठाउँमा मैले पनि तिर्छु, म तिर्छु, तिरेकै छु। र मैले भन्नु खोजेको हामी नेपालीले साहसीपूर्ण तरिकाले म नेपाली हो भन्न पाउने अधिकार हराउँदै गयो, म राष्ट्रवादी हुँ भन्ने अधिकार हनन हुँदै गयो, म राजावादी हुँ भन्ने अधिकार हनन हुँदै गयो। र एउटा राजालाई हटाएर लगभग 50,000 जतिलाई पाल्नु भनेको हामी नेपाली गुवाजीहरूले यही खोज्न हो, यही महँगी हेर्न हो, यही देख्न हो। त्यसैले बालेन्द्र र केपी ओलीमा तुलना त्यो बेला मैले गरेको तुलना अब मिल्न जान्छ होला। कर तिरिसक्नु, घरको कर तिर्नु अनि बिजुलीको बिल तिर्नु अनि मलाई भन्नु है, अरू कुरा नबोल्नु। मैले त्यतिखेर तुलना मात्रै हो, जित्छ त उसैले जित्छ भने त जसले पनि भनिहाल्थ्यो नि, भाँड भैलो के ज्योतिषी हुनुपर्छ, के माता हुनुपर्छ, दुनियाँ उ त्यहाँ सिगानेले पनि भन्थ्यो, उ त्यहाँ जडिया अङ्कलले पनि भन्थे, उ त्यहाँ रक्सी खाएर दिनभरि मात्नेले पनि भन्छ, उ त्यहाँ जुत्ता सिलाउनेले पनि भन्छ, उ त्यहाँ जुत्ता पसलमा गइयो भने पनि। त्यसले गर्दाखेरि यस्ता कुरा नदेखेका लाटाले पापा हेरे जस्तो कुरा हामीलाई गर्न आउँदैन है, सिधै कुरा भन्ने हो भने। र सुकुम्बासीको पीडा छुट्टै छ, एक ठाउँबाट अर्को ठाउँ सरे, अर्को ठाउँ 3 महिनाभित्रमा पाउँछन् भने त्यो केही पनि भएन। सुकुम्बासी बस्तीमा उनीहरूकै दलका पार्टीले घर बिल्डिङ ठड्याएका रहेछन्, बिघा बिघा अपचलन गरेका रहेछन्, त्यो चाहिँ भगवान् मानिने देखिहाल्यो सबै कुरा नाटकै अझै देखिँदै थियो, ठ्याप्पै अदालतले बन्द गरिदियो, भत्काउन बन्द भएपछि सबै कुरा भत्क्यो। आज काठमाडौँ डुबान छ, काठमाडौँ होइन यो चितवन जस्तो अनि इटहरी जस्तो, झापा मोरङ भित्री मधेस जस्तो पुरै तराई जस्तो डुबान भएको छ, बसी नसक्नुको स्थिति छ साथीहरू। अहिले दिउँसो अफिस गएकाहरू राम्रोसँग फर्केर आउँछन् कि अथवा स्कुटरमा बगायो कि अथवा बाइकमा बगायो कि बा कारै पो बगायो कि बागमती तल हेटौँडा पुर्यायो कि भन्नुपर्ने स्थिति छ। यो हो कि होइन कमेन्ट बक्समा गएर कमेन्ट लेख्नुहोला साथीहरू। अनि सविता आचार्यलाई गाली गर्नेहरूले अब बिस्तारै देख्दैछौ, मैले यही देखेको थिएँ, केही आउँदैन केही पनि हुँदैन भनेको थियो, देख्यौ होला होइन त। म फेरि यसो भन्दैमा बालेन्द्र र केपीको तुलना गर्दैमा राजनीतिज्ञ कहाँ हो कहाँ केपी ओली, कहाँ हो कहाँ बालेन्द्र, त केही त हुने हुने होइन, यो कुरा जसले पनि भन्छ देखिहाल्यो। अब यसमा बालेन्द्र रविमा हेर्ने हो भने नाम दाम चर्चाले मात्रै बालेन्द्र भन्न सकिँदैन, तर राजनीतिज्ञ रूपमा अलिकति रवि लामिछानेले मान्छेलाई हेर्दै मिडियामा कराउँदै जाँदाखेरि राजनीति पनि केही समय गृहमन्त्री दुईचोटि हुँदै गरेका, सांसद पनि भइसकेका, केही रूपमा बरु रवि लामिछानेको राजनीति बरु केही बालेनसँग तुलना गर्दा सकिने रहेछ है। अहिले अनुमान गर्न सकिन्छ कतिपय कुराहरू। र रविले पार्टी खोलेका हुन्, अरूले खाएका हुन्, मैले त त्यही देख्छु। अब यसभित्र पनि एउटा अमरेश सिंहपट्टि, अर्को रवि लामिछानेपट्टि र अर्को बालेन्द्रपट्टि, यो तीन धारको स्थिति पनि हुनसक्छ। मैले त्यही देखेको छु। यो पहिल्यै भविष्यवाणी पनि 3-4 धारको कुरा गरेकै थिएँ, स्ट्याटस पनि लेखेको, मैले कसैको रिस डाकेको पनि होइन। अर्को कुरा सबै सच्चा भएको भए रवि लामिछानेको 5 ठाउँ 7-9 ठाउँ मुद्दा थिए, ती सबै मुद्दा फिर्ता गरियो। त्यो अदालतबाट आदेश आएर ओरिजिनल आदेश आउन दिएको भए हुन्थ्यो होला, त्यो पनि एउटा महत्त्वपूर्ण कुरा नै हुन्थ्यो, इम्पोर्टेन्स हुन्थ्यो। त्यहाँ गल्ती गरियो। आफ्नो मुद्दा मिलाउन, आफ्ना काम मिलाउन, आफ्ना कुरा मिलाउन मात्रै होइन, धेरै कुरा चाहिँ समय र परिस्थितिले मान्छेहरूले देख्दै जानेछन्, भोग्दै जानेछन्। त्यसैले यस्तै मुद्दा मिलाउने हो भने धेरै मान्छेको मुद्दा मिलाउनु पर्ने जरुरी छ। र नेताहरू पक्रिएका नेताहरू छोडिएका छन्। अहिले भर्खरै विष्णु पौडेल पनि धेरै अर्बौँको सम्पत्तिको कुरा भयो। उहाँको केही वर्ष अगाडिदेखि सुकुम्बासीमा घर भन्थे, तर अरबौँको सम्पत्ति रहेछ, उहाँ निकै धनी हुनुहुँदो रहेछ।
त्यो कुरा पनि उहाँलाई अदालतले आदेश दिइसकेको छ छोड्न, उहाँ बाहिरै बसेर मुद्दा लड्नुहुने भयो। अनि भुटानी शरणार्थी काण्डमा होला सायदै यो टोपबहादुर रायमाझी र बालकृष्ण खाँड पनि यही हप्तामै आएको थियो, मैले बोल्न पाएको थिइनँ। उहाँहरू पनि कति चार कति वर्ष जेल सजाय हुने भयो। त्यसले गर्दाखेरि यस्ता खालका कुराहरू धेरै नै छन् र यो त पुरानो काण्ड हो, पहिलादेखि नै पुराना बुढा नेताले नै गर्दै आएको काण्ड पनि हो होइन। अब तपाईँले बुझिहाल्नु भएको होला, मैले भन्न केही पनि पर्दैन तपाईँहरूलाई। र म जीवन जल गोलकुच पानी खाँदैछु पख्नु। अनि र साथीहरू, भविष्यवाणी त बिस्तारै हेर्दै जाने हो। भात खाएर अघाइस् नानी भनेर सोद्धाखेरि अँ म अघाएँ, अब भयो भोलि खान्छु भने जस्तो हुँदैन। भविष्यवाणी समय कुर्नुपर्छ, वेटिङ गर्नुपर्छ। ऊ परबाट देखेको सविता र फरक भेटेको सविता फरक हो। जिस्किने एउटा ठाउँमा छ, रेला गर्ने एउटा ठाउँमा छ, बोल्ने र सच्चा कुरा गर्ने ठाउँ एउटा ठाउँमा छ। मलाई छाडा बोलेर अरूलाई धम्की दिन, अरूलाई गाली गर्न, अपवित्र शब्द प्रहार गर्न म आएको होइन। मैले कहिल्यै पनि मैले कसैलाई बोलेको छुइनँ। जिस्किने रेला गर्ने साथीभाइसँग ओए तँ भन्ने, यसो भन्ने, उसो भन्ने, जिस्किने सामान्य छ। कतिपय साथी जिस्किन्छौँ हामी, रेला पनि गर्छौँ, ओ कस्तो मिठो सुनियो, अँ अझै भन न भन्छौँ हामी होइन। तर त्यस्तो भनिहाल्दैनन् मलाई कसैले पनि। जिन्दगीमा एउटा महिलाबाट चाहिँ एकदम नराम्रो शब्द चाहिँ मेरो कानले सुने, रेकर्डमै छ, राखिराखेकै छु, सुन्छु घरिघरि, दुःख पनि लाग्छ। यस्तो खालको हुँदा रहेछन् मान्छेहरू पनि होइन। त्यसले गर्दाखेरि गिल्टी फिल भएर आउँछ क्या। अनि कहिलेकाहीँ यस्तो पनि लाग्छ, फोहोरहरू उडेर जान्छ अनि त्यो गह्रौँ चिज चाहिँ भुइँमै बस्छ। अनि हामी चाहिँ फोहोर उडायो लगो भनेर हामी यस्तरी माथितिर हेर्छौँ आकाशतिर, हुन्डरी बाढी पहिरोले फोहोरहरू बगाएर लान्छ, तर सधैँ बाढी आउँदैन, एकचोटि बाढी आउँछ साथीहरू। त्यसैले सधैँ जिन्दगीमा खुसी मिल्दैन, एकचोटि खुसी मिल्छ। सधैँ दुःख मिल्दैन, एकचोटि खुसी पनि मिल्छ। त्यसैले नआत्तिनु होला। यस्ता कुराहरू धेरै नै छन्। साहित्यतिर गइराख्नु पर्ने म जरुरी देख्दिनँ। सविता आचार्यले कस्ता लुगा लाई कस्ती भएर आई भन्नेतिर नजानु होला। उसको भावना र विचार कस्तो हो, ऊ कस्तो मान्छे भन्नेतिर जानु होला। मैले कति मान्छेको भविष्यवाणी गरेँ भन्नेतिर जानु होला। म कति मान्छेसँग लिङ्कमा छु भन्नेतिर पनि जान सक्नुहुनेछ। म अर्काको डाहा गर्दिनँ, जोसुकैसँग मिलो सबैलाई मिलाउने मेरो बानी हुन्छ। राम मिलो रामलाई सीतालाई मैले मिलाइला कस्तो मिलेका तिनीहरू भनेर डाहा गर्दिनँ। उकुस मुकुस भएर मलाई कुरा लाएर छुटाउन आउँदैन। म कुरा लाउने मान्छेलाई देख्न पनि सक्दिनँ। कुरा लाउने कुरौटेलाई भगवान्ले सजाय दिन्छन्, दिइराखेकै छन्, दिनुपर्छ, दिन्छन् नै। कुरौटे जस्तो मतियार बन्नु म जन्मेको होइन। म सुन्छु, मैले आजभोलि त्यस्ता झारपातहरूका कुरा सुन्नै छोडिसकेँ। महिनौ दिन भयो, महिनौ डेढ दुई महिना नै भयो। जरुरी आवश्यकता कसैको पनि छैन। हामीले राम्रो मान्छेसँग सङ्गत गरौँ, झारपात घाँसहरूसँग सङ्गत गरेर आफ्नो समय बर्बाद नबनाऊ साथीहरू। घाँससँग घाँस ओइलाएर सुकेर मक्काएर जान्छ, मल बन्छ। त्यसैले एउटा रुख बिरुवा, एउटा साँच्चीको ठुलो रुखसँग रुखको फेदमा जानुभयो बरपिपलमा भने बरपिपलले अक्सिजन प्राप्त हुन्छ। हामी शनिबार जान्छौँ, बिहिबार जानु हुँदैन भन्ने पनि बुढापाकाको चलन नै छ। बरपिपल जाँदा चिसो शीतलता आउँछ, अर्कै सुन्दर हुन्छ। दिमागमा डिप्रेसन भएर हामी जहाँ गएका त्यहाँ हामी फ्रेस भएर फर्किन्छौँ, होइन त साथीहरू? त्यसैले त्यो बरपिपल कहिल्यै पनि अशुद्ध र अखाद्य अचिज हुँदैन, खराब चिज हुँदैन। हामीले यो बुझ्नुपर्छ। राम्रो बिरुवाको फेदमा बस्यौँ भने राम्रै फल मिल्छ, राम्रै फल हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले साथीहरू, अब हामी नेपालको खबर त म अघि बढेकै छ, नराम्रो छँदैछ, नराम्रातिर हामी देखेकै छौँ हामीले। अब विश्वयुद्धको पनि कुरा छ। विश्वयुद्धको कारणले गर्दा संसार नै छ, इरान, अमेरिका, इजरायल लगायतका अन्य पनि युद्धहरू बढेरै जाने देखिन्छ। 2026 युद्धको साल हो। युद्धको कारणले गर्दा करोडौँ मानिसहरू जनधनको क्षति हुने साल हो भनेर पुस महिनामा भविष्यवाणी गरेकै थिएँ। अझै पनि शक्तिशाली अमेरिका लगायतका इरान लगायत इजरायल लगायतका शक्तिशाली राष्ट्रहरूको राष्ट्रपति प्रधानमन्त्रीको हत्या हुन्छ, यी भविष्यवाणी मैले देखेकै छु। यो कुरा मैले एक्लै त्यो बेला पनि बोलेको हुँ र आज पनि बोल्छु, हिजो पनि बोल्थेँ र भोलि पनि बोल्ने नै छु। यो कुरा तपाईँले एकदमै मध्यनजर राख्नुहोला, सचेतना गराइदिएको हो। अब तपाईँ फेरि अझै इजरायल खुलायो सरकारले, फेरि इजरायल जाने, त्यो नगर्नु होला, बन्द गर्नु, मर्न नजानुस्, इरान नजानुस्, अमेरिका काम छैन, सबै खरानी नै हुने हो। आज राम्रो होला, 5-7 वर्षपछि हेर्नु होला न। अमेरिकामा अरबौँको सम्पत्ति जोडेका नेपालीहरूलाई मैले बिन्ती 5 वर्षदेखि बिन्ती गरेको छु।
त्यो बिन्ती तपाईँले स्वीकार्ने नस्वीकार्ने तपाईँको कुरा हो। यहाँका सम्पत्ति उहाँ नलानु, नजानु, छोराछोरी नपठाउनु भन्दाखेरि चम्की चम्की पठाउनु भयो, चम्की चम्की तपाईँले आफ्नो उ गर्नुभयो। र मेन कुरा भनेको मैले चाहिँ तपाईँलाई चाहिँ सत्य कुरा पत्याउनुहुन्न तपाईँहरू, तर निकै नै गाह्रो छ। 2026 म अघिका कुराहरू छन्, वैवाहिक बन्धनमा बाँधिएकाहरूको टुटफुट सम्बन्ध, 2-4 वर्ष, 5-7 वर्ष, 10 वर्ष होला त्यो सम्बन्ध प्रायःजसो साथीसँगीको सम्बन्धहरू टुटफुट लगायतका कैयौँ हुन्। र यो चन्द्रग्रहण दुईचोटि चन्द्रग्रहण लागेका छन् एउटै सालमा हाम्रो नेपालबाट। त्यसपछि सबैको सम्बन्धहरू छुट्ने टुट्ने, विवादहरू हुने, डिभोर्सीहरू पर्ने त्यो खालको स्थिति रहेछ। मेरा पनि केही साथी भाइ त के साथी भन्नु, केहीसँग सङ्गत गरिरहेका मान्छेसँग छुटेको त्यो पीडा अझै पनि ताजै छ, आलो घाउ नै छ। तर पनि आलो घाउ भनेर मिस गरिराख्न जरुर र आवश्यकता पनि छैन। तिनीहरूले दिएको पीडा, तिनीहरूले दिएको टेन्सन, तनाव, ती रेकर्डहरू, ती प्रमाणहरू, ती कुराहरू म अहिले पनि पाउँछु, कसैले मलाई पठाउँछन्, नराम्रो नमजा त लाग्छ नै। त्यो चाहिँ मलाई मात्रै होइन, अरूलाई पनि भएको रहेछ क्या। त्यसलाई म नर्मलै लिन्छु साथीहरू। यो ग्रहको खेल हो। मेरो अझ 19-20 महिनासम्म एकदमै गाह्रो छ र मैले अस्ति टेलिभिजनमा पोडकास्टमा गएर मेरो अपरेसनको कुरा पनि गरेको थिएँ। यहाँ अब अपरेसन गर्ने होला भन्ने सोचेको थिएँ, तर फेरि मेरो मनले भन्यो अस्ति बृहस्पति अस्त सुरु भयो, त्यसैले असार अन्तिमबाट यो बृहस्पति अस्तमा पनि नगरौँ कि जस्तो लाग्यो। त्यस कारणले अलि पछि सर्न सक्छ। गाह्रै भएछ भने त फेरि अस्त अन्ध भनेर बस्ने कुरो पनि भएन। यसमा चाहिँ अब नयाँ नयाँ कुरा नै हो नि त, यो कुरा पनि पहिलो कुरा भयो, पहिला पहिला गरिरहेको कुरा पनि होइन। त्यसैले खानामा सुधार गर्दै, पानीहरू पिउँदै, शुद्ध पवित्र बन्दै बस्नुपर्ने र पोजिटिभ कुराहरूसँग मात्रै लडाइँ गर्नुपर्ने स्थिति छ। नेगेटिभ कुरा, नेगेटिभ मान्छेहरू जति सबैलाई ब्लक लिस्टमा हाल्ने, कि भने तिनीहरूका कमेन्टै नहेर्ने। म पब्लिक फिगर हुँ, कमेन्ट मलाई कुकुर जस्ता कुकुरसरी गर्छन्, कुनै त्यो कमेन्ट के गरौँ भन्ने हुँदैन। कोही कोही मान्छेको कमेन्ट चाहिँ रिप्लाई दिने गर्छु कहिलेकाहीँ होइन। त्यसले गर्दाखेरि यो खालको स्थिति धेरै नै छ साथीहरू। माता सविता आचार्यको युट्युब च्यानललाई हेरेर सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्छ फिडब्याक पनि दिन सक्नुहुनेछ। त्यो फिडब्याकले तपाईँलाई फलो गर्ने नगर्ने तपाईँको कुरा पनि हो। कमेन्टभित्र गएर कमेन्ट गर्ने नगर्ने पनि तपाईँको कुरा हो। म दुब्लाएछु, चिन्ता नगर्नुहोला, मलाई तागत त छ, त्यो आँखा मात्रै भित्र, किनभने अहिले पिरियडको त्यो ब्लिडिङ एकदमै गाह्रो भइरहेको अवस्थाले गर्दाखेरि पनि हो। तर आज त 3 डेज भइसक्यो, मैले अगाडिदेखि भिडियो बनाएको थिइनँ। त्यो पिरियड हुनुभन्दा 4-5 दिन अगाडिदेखि नै एकदमै गाह्रो हुन्छ, भइसक्यो 3 दिन, अब नुहाएर फ्रेस भइसकेको हो, अब चाहिँ ठिकै हो। फेरि आज चाहिँ लुगा धुने 3 डेज भनेको त लुगा धुने चोखिने पनि हो नि त, ज्यानहरूलाई अझ धेरै होइन, साँच्चै भन्ने हो भने 3 भोलिबाट त एकदमै हुने भइहाल्छ, पर्सिबाट बत्ती बाल्न पनि मिलिहाल्छ। यो कुरा छ, तपाईँहरूलाई भोलि फोनबाट हेर्न मिलि नै हाल्छ। अब 4 दिन अबर परेर आए पनि त्यस्तो फरक हुँदैन। मलाई 1 दिन 2 दिन बढीमा 3 दिन हो बढी एकदम ब्लिडिङ हुने। फेरि मिन्स हुँदाखेरि कहिलेकाहीँ कोही छोइपासो भयो भने मात्रै हो, कोही मिन्स भएका मान्छेसँग बोलियो त्यो भयो भने मात्रै हो, नभए बेलुकै महिनावारी हुन्छ 10 बजे अथवा 11 बजे 11:30 भन्दा यतै हुन्छ। भोलिपल्ट 2 दिन भइसकेको हुन्छ। त्यो पनि भगवान्को कृपाले सजिलै छ। भगवान्कै कृपा भन्छु म, भगवान्कै आशीर्वाद भन्छु म ती कुरालाई। महत्त्वपूर्ण प्राकृतिक कुरा भए पनि यो एकदमै होइन फोहोर रगत हो, कीटाणुसहित आएको हुन्छ, फोहोर दूषित हो, यो रगत बार्न पर्छ, यो रगतले रोगी बनाउँछ अर्कोलाई। महिनावारी भएर अरू कसैलाई छोयो भने पनि उहाँहरूलाई जिउमा भारी हुने, गाह्रो हुने, हाई आउने अथवा जिउ रातो रातो हुने त्यो खालको हुन्छ। त्यसैले भरिसक नछुनु होला, नछोइदिनु होला, मेरो बिन्ती छ। हस् त, अब माता सविता आचार्यको युट्युब च्यानल त हेरिहाल्नु भएकै छ। यात्रा गर्दा विचार पुर्याउनु होला। पानी परिरहेको छ, यो पानीले निरन्तरता दिने नै छ। पोहोरभन्दा अहिले बेसरी पानी पर्छ भनेर पोहोरै भविष्यवाणी गरेको थियो, चैततिरै वैशाखतिरै। अस्ति पोहोरको भूगर्भविदहरू फेल भएका थिए। एकचोटि अन्तिमतिर इलाममा पानी परेको थियो मात्रै, नभए यस्तो पानी परेको थिएन। अझै साउन भदौ असोज कार्तिक अझै पानी पर्ने समय छ। भूगर्भविदले यसैपालि चाहिँ पानी पर्दैन, धेरै आउँदैन भनेका थिए, तर अस्ति हुन आँट्नुभन्दा केही दिन अगाडि चाहिँ फेरि पानी पर्दैछ केही दिन भनेका पनि थिए। भूगर्भविदले भन्नुभन्दा केही धेरै समय पानी परिरहेकै छ। म पत्याउन चाहिँ म पत्याउँदिनँ होइन, विज्ञानका कुरालाई थोरै पत्याउँछु, धेरै कुरा धर्मशास्त्रकै कुरालाई पत्याउँछु। प्रकृतिले संसारभरि नै दुःख दिनेछ। शक्तिशाली राष्ट्रहरूमा काहीँ सामुद्रिक आँधी आउने, काहीँ नदीहरूको बहावता बढ्नेछ, काहीँ समुद्रहरू बढ्नेछन्, काहीँ बाढीले बगाउनेछन्, करोडौँ मान्छेहरू हताहत हुनेछन्, त्यो चिज हुने नै छ। गोलीबारी हुने कुरा पनि छ। प्राकृतिक प्रकोपले पनि संसार दुःख दिने, भारतलाई, चीनलाई, तिब्बत, नेपाल लगायतका कैयौँ देशहरूलाई यो हुने नै छ। अन्य देशमा सामुद्रिक आँधीहरू जस्तो अस्ट्रेलिया, अमेरिका, क्यानाडा लगायतका युरोपहरूका पनि केही ठाउँहरूमा विचार गर्नुपर्ने हुन्छ। यी मेरा भविष्यवाणीहरू हुन्। पत्याए पत्याउनु, नपत्याए नपत्याउनु। 2026 देखि 26, 27, 28, 29, 30, 4-5 वर्ष त बहुत अच्छा, एकदमै नेगेटिभ हो। यो 2020मै बोलेको भिडियो तुरुन्तै गएर माता सविता आचार्यकोमा गएर हेर्न नछुटाउनु होला। 30 देखि 32 सम्मको नै होला अलि परतिर जाँदाखेरि। त्यसपछि बाँच्ने बाँचिहाले, सहर बजारमा भएकाहरू भूकम्पमा परेर मर्नेछन्, ठुल्ठुला महलमा लडेर मर्नेछन्, आगो लागि भएर मर्नेछन्, होइन कसैलाई आगो लगाइदियो, यो खालको स्थिति त छँदै नै थियो। त्यही बेला बोलेको पनि हो। पत्याउनेले पत्याए, नपत्याउनेलाई फेरि पत्याउ मलाई हेर म भन्दिनँ, हेर्ने हेर्दै गर्छन्। अब मेरो भविष्यवाणीको कुरा म चिनाइ हेर्दिनँ, जन्मकुण्डली अलि होइन, म भविष्यवाणी गर्ने हुँ। भूत वर्तमान भविष्य तपाईँलाई चाहिएको त्यही होला। तपाईँले कर्म राम्रो गरे तपाईँको फल अवश्य हुँदै जानेछ। मैले कहिले म कहाँ आऊ म यो गरिदिन्छु भनेको छैन, तर मेरो कारण बच्चा भएका छन्, काम बनेको छ, त्यो एउटा अलौकिक शक्ति, एउटा आशीर्वाद मात्रै हो। तर मैले गर्दा हुन्छ, मलाई यति देऊ त्यो भन्दिनँ, मेरो चार्ज लाग्छ, सिधै भन्ने हो। पत्यार विश्वास लागे त्यो चार्ज सके गर्ने, नभए नगर्ने, नभए मैले यति गर्न सक्छु के हुन्छ भनेर प्रश्न गर्दा म पनि मानव हुँ, गर्ने नै छु। हस् त म यति भन्दै 9842217162, फेरि मोबाइल नम्बर टिप्नुहोला 9842217162, यसै नम्बरमा सम्पर्क गरिकन तपाईँहरू सम्पर्कमा आउन सक्नुहुनेछ। र खाडी मुलुकमा हुने नेपालीहरू पनि सुरक्षित रहनुहोला। यो इरान र अमेरिकाको कारणले गर्दाखेरि खाडीका देशहरूलाई पनि अलिकति असर र प्रभाव नै पर्ने नै छ। हस् त बिदा हुन्छु, नमस्ते।